श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, नेपाली कङ्ग्रेस पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतज्यू, नेता रमेश लेखकज्यू, देवराज कँडेलज्यू, भीमसेन दास प्रधानज्यू, मञ्चमा आसीन सबै आदरणीय व्यक्तित्वहरू, यस पुस्तकका लेखक रामचन्द्रजी, साहित्यकार कृष्ण धरवसीज्यू र सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू। म सबभन्दा पहिले राजनेता सुवर्ण शमशेरको बारेमा पुस्तक लेखेर आजको पुस्तालाई एउटा महत्त्वपूर्ण उपहार पस्किनु भएकोमा मेरो परम मित्र रामचन्द्रजीलाई बधाई दिन चाहन्छु र सुवर्ण शमशेर अध्ययन प्रतिष्ठान र गणेशमान सिंह प्रतिष्ठानलाई, शहीद स्मृति शान्ति प्रतिष्ठानलाई बधाई ज्ञापन गर्न चाहन्छु। सुवर्ण शमशेर त्यो व्यक्तित्व जो स्वयं राणा परिवारको सदस्य हुनुहुन्थ्यो, तर राणा शासन अन्त्य गरेर जनताको शासन स्थापना गर्न बीपी कोइरालाको साथमा उभिनुभयो। सुवर्ण शमशेर त्यो व्यक्तित्व जसको नेतृत्वमा यो देशमा पहिलो निर्वाचन भयो, तर निर्वाचन सकिए पछाडि आफ्नो सहयोद्धा बीपी कोइरालालाई प्रधानमन्त्री बनाउन उहाँको साथमा उभिनुभयो। सुवर्ण शमशेर त्यो व्यक्तित्व जसको नेतृत्वमा स्थापित भएको विश्वविद्यालयको पहिलो विश्वविद्यालयको सर्टिफिकेट बोकेर हामी उपस्थित छौँ। सुवर्ण शमशेरलाई सम्झिँदै गर्दा गौरव हुन्छ र गौरवले हाम्रो छाती चौडा हुन्छ र अबको पुस्ताले सुवर्ण शमशेरबाट लिनु विशेषण मलाई लाग्छ यो पुस्तक त्यसका लागि महत्त्वपूर्ण सामग्री बन्छ। त्यसका लागि म लेखकलाई र यसका प्रस्तोताहरू सबैलाई फेरि पनि बधाई, फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो बेलामा, जुन बेलामा यो पुस्तक सार्वजनिक भएको छ, देशमा एकसाथ तीन तीनवटा राजनीतिक दलको अधिवेशनहरू चलिरहेको छ। हाम्रो अधिवेशन चलिरहेको छ, प्रमुख प्रतिपक्षी दलको अधिवेशन चलिरहेको छ, अर्को पनि दलको जारी छ र अर्को दलको फेरि केही चाँडै सुरु हुन लाग्दैछ। यो बेलामा हाम्रो अधिवेशनहरूतर्फ हेरेर जनताको हृदयमा केही प्रश्नहरू छन्।
लगभग प्याक भइसकेको छ त्यहाँ होइन, एकदम माथि माथि मान्छेलाई मिलाउने होइन।
बीपी कोइराला या सुवर्ण शमशेर या गणेशमानजीहरू हुनुहुन्थ्यो भने उहाँहरूले हामीतर्फ प्रश्न गर्नुपर्ने केही विषयहरू छन्। त्यसैले मलाई लाग्छ कि यो महाधिवेशनको यो घडीमा ती केही गम्भीर प्रश्नहरूमा हामी प्रवेश गर्नुपर्छ। म संक्षिप्तमै राख्न चाहन्छु, बुँदागत राख्न चाहन्छु। यो जनताको हृदयमा भएको प्रश्नमध्ये एउटा प्रश्न छ। राजनीतिक दलहरूले ठुला परिवर्तनहरूलाई सक्छन्, तर त्यो संस्थागत गर्नका लागि भित्रको परिवर्तनलाई सम्भव तुल्याउन किन सकिरहेका छैन? मलाई लाग्छ हामीले यो विषयलाई गम्भीर लिनुपर्छ। अर्को विषय, अधिवेशन सकिए आम निर्वाचन। बितेको 70 वर्षमा केवल एकजना मात्रै पनि प्रधानमन्त्रीले कार्य नेतृत्व गर्न किन या किन पाउनु भएन या गर्ने अवस्था किन बनेन या त्यो क्षमता किन राख्नु भएन? अब देशलाई स्थिरता साँच्चै दिने हो भने त्यसको रुट कजमा, त्यसको जरामा गएर त्यो कारण खोज्ने कसरी, रूपान्तरण गर्ने कसरी? ठुला ठुला परिवर्तनहरू भए, समृद्धिको यात्रामा पनि हामी अगाडि बढ्यौँ, तर यो देशमा सामाजिक रूपान्तरण गर्ने विषय, सामाजिक विसङ्गति अन्त्य गर्ने विषय, अनेकौँ हिंसाबाट नेपाली समाजलाई मुक्त गर्ने साझा विषय, राष्ट्रिय विषय हामीले किन बनाउन सकिरहेका छैनौँ? आज हाम्रो अधिवेशनतर्फ हृदयमा लक्षित छ। चौथो प्रश्न, राजनीतिमा परिवर्तनको सूत्र के हो? समग्रतामा हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन गर्ने हो भने कसरी गर्ने हो? यो विषय आज जनताको हृदयमा प्रश्न छ। त्यसैले मलाई लाग्छ कि यो बेलामा म यहाँ उभिएर मेरो अभिव्यक्ति गर्दा म दुई नेतालाई दुईटा सल्लाह यहाँ दिन चाहन्छु। एउटा सल्लाह म मेरो पार्टीको सभापतिज्यूलाई नै दिन चाहन्छु। अगाडिको सल्लाह प्रतिपक्ष अध्यक्षलाई, जुन अध्यक्ष कमरेडको डिक्सनरीमा भन्ने छैन, उहाँको सहिष्णुता छैन, उहाँ उहाँले सुरु गालीबाट गर्नुहुन्छ र अन्त्य गालीबाट, र टेलिभिजन हेर्दै गरेका बाबु छोरीले सुन्लान् भनेर टेलिभिजन पर्ने अवस्था बनाउनुहुन्छ। म अपिल र आग्रह गर्न चाहन्छु, यो कम्युनिस्ट पार्टी जसको अधिवेशन हुँदै गर्दाखेरि म फरक मत राखेर उभिन्छु भनेर उभिएका भीम रावलको पर्चा बाँड्ने कुरालासम्म रोकियो। यो खालको संस्कृति नेपालको राजनीतिक दलमा सुहाउँदैन। उत्तर कोरिया बनाउने मनोविज्ञान राख्ने कम्युनिस्ट दर्शनमा सुहाउँछ। कमरेड केपी ओलीलाई म सुझाव दिन चाहन्छु, यो उत्तर कोरिया होइन, यो नेपाल हो। आफ्नो दलभित्र प्रश्न गर्नेलाई, आफूभित्र प्रतिस्पर्धा गर्नेलाई स्वीकार गर्ने संस्कृति अनि आफ्नो दलभित्र या दलभन्दा बाहिरकोलाई गाली गर्ने यो प्रवृत्तिलाई उहाँले नियन्त्रण गर्नुपर्छ। यो विषय म राख्न चाहन्छु। अर्को, म मेरो पार्टीको आदरणीय सभापतिज्यूलाई आग्रह साथ सुझाव र सल्लाह राख्न चाहन्छु। त्यो भनेको के हो भने, जब नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार बन्ने भनेर घोषणा गरिराखेर जिल्लाहरू घुम्दै गर्दा साथीहरूले मलाई सोध्नुभयो, शेरबहादुर देउवा त 5 पटक देशको प्रधानमन्त्री बन्ने क्षमता उहाँले राख्नुभयो, विश्वप्रकाश शर्माहरूको पुस्ताले मुलुकको नेतृत्व कतिपटक गर्छ। मैले पार्टी सभापतिज्यूलाई पनि भने, सभापतिज्यूलाई भने कि सभापतिज्यूले त नेतृत्व गर्ने एउटा क्षमता राख्नुभयो, ज्योतिषीले भनेको भनेर त उहाँले भन्दै गर्दा 7 पटकको पनि भन्नुभएको छ। तर आदरणीय सभापतिज्यू, तपाईँले त्यो क्षमता राख्नुभयो होला, तर विश्वप्रकाश शर्माहरूको पुस्ताको लागि मैले प्रस्ताव गरेको छु 1 2 3 4 भनेर एक पटक राष्ट्रपति त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, दुई पटक प्रधानमन्त्री त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, तीन पटक चाहिँ मन्त्री बन्ने त्योभन्दा दोहोऱ्याउन पाइँदैन, 4 पटक सांसद बन्ने त्योभन्दा बढी पाइँदैन। कम्तीमा विश्वप्रकाश शर्माहरूको पुस्ताले भन्नुपर्छ कि अग्रजहरूले नेतृत्व गर्दै गर्दै एउटा कालखण्ड नेतृत्व गर्नुभयो होला शेरबहादुर देउवाले, तर हामीले त्यो सिस्टमलाई अब फलो गर्छौँ भनेर गयौँ भने मलाई लाग्छ राजनीतिभन्दा पर रहेको एउटा युवकले राजनीतिलाई आकर्षणको रूपमा हेर्छ, विश्वासको रूपमा हेर्छ र राजनीतिप्रति आकर्षण र विश्वास बढेर गयो भने यो देश बन्ने यात्रा सफल भएर जान्छ। त्यसैले सुवर्ण शमशेरलाई आज सम्झेर अगाडि बढ्दै गर्दा समग्रतामा राजनीतिमा परिवर्तनको कुरो, रूपान्तरणको कुरो, काङ्ग्रेस बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस बन्ने बनाउने कुरो, 14औं महाधिवेशनबाट सशक्त काङ्ग्रेस बनाएर आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले जित्ने मात्रै होइन, 48मा जित्ने, 51मा हार्ने, 56मा जित्ने, 64मा हार्ने, 70मा जित्ने र 74मा हार्ने काङ्ग्रेस होइन, लगातार 3वटा निर्वाचन जित्ने काङ्ग्रेस बनाउन सकौँ हामीले गरेर जानुपर्छ। मलाई लाग्छ कि रामचन्द्रजीको पुस्तक आज प्रकाशित भएको क्षणमा सुवर्ण शमशेरलाई सम्झेर, बीपी कोइरालालाई सम्झेर, गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालालाई सम्झेर आज हामी अगाडि बढ्दै गर्दा यो सङ्कल्प लिनु आजको मितिमा सर्वोत्तम हुन्छ। यही भनेर म फेरि रामचन्द्रजीलाई यो पुस्तकको लागि शुभकामना दिन चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु, अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।